पहिला देखिन्थेन, अहिले ठाम ठाममा महिला हिंसा एकदम देखिएको छ।
कहाँ खोज्ने होला, के गर्ने होला, अब अचार उद्योग गर्ने भनेर अब काठमाडौँ बसेको मान्छे यहाँ आयो होइन।
त्यसको लागि पनि केही गर्नु छ भने राजनीतिमै आउनु पर्ला जस्तो पनि लाग्दैन मलाई।
काम गर्ने क्रममा कुनै पनि काम सजिलो छैन।
महिला हिंसा अझै छ, श्रीमानहरू रक्सी खाएर आउने, श्रीमतीहरूलाई कुट्ने।
अहिले 74 सालबाट पो अहिले म जनप्रतिनिधि भएको त, अहिलेसम्म त मैले अवसरै नपाएको कि।
कानुनी सहायता काम गर्छ सर, यहाँ यस्तो रहेछ क्या, कानुनी सहायतासम्म पनि महिलाहरूलाई पुग्न दिँदैन।
श्रीमान श्रीमती अथवा किशोर किशोरीहरूकै त्यस्तै गोपनीय कुराहरू भयो भने पनि त्यसलाई पनि हामीले गोप्य ढङ्गबाट
हामीहरूले नै लास बोकेर घाटसम्म गएर दाह संस्कार गरेका छौँ।
पहिलाभन्दा अहिले अलिकति महिलाहरू उद्यममा अलिकति बढी संलग्न हुनुभएको छ।
जबसम्म घरबाट महिलाले आफ्नो स्वेच्छा जबसम्म आफ्नो अधिकार प्रत्याभूति गर्न पाउँदैन तबसम्म त्यो महिला सशक्तिकरण हुन सक्दैन।
वास्तविक महिलाको नाममा त्यस्तो लाल पूर्जा हुँदैन, आर्थिक हुँदैन।
कृषिमा पकेट क्षेत्र बनाउन सकेको छैन, यसमा हामीलाई एउटा गुनासो छ।
महिलाको लागि कानुन महँगो छ
भनेर एउटा पितृसत्तात्मक सोचको अन्त्य गर्न नै हामीले एउटा लास बोकेर घाटमा गयौँ।
गाउँका कुना कान्दारामा रहेर आफ्ना पैताला मुनि पीडा लुकाएर बसेका महिलाहरूले चाहिँ नि आफ्नो अधिकार खोज्नुपर्छ।
आदरणीय दर्शकहरू नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन आई टेलिभिजनको प्रस्तुति कार्यक्रम मफसल महिला आवाज हेर्दै हुनुहुन्छ। म देवेन्द्र उपस्थित भइसकेको छु। विभिन्न जिल्ला जाने क्रममा, नगरपालिका गाउँपालिका जाने क्रममा आज हामी स्याङ्जाको भिरकोट नगरपालिका आइपुगेका छौँ र यहाँ समक्ष यहाँका महिलाहरूको अवस्था के छ, आर्थिक, राजनीतिक, भौतिक के के भइराखेको छ, कसरी विकास हुँदैछ, यी कुराकानी म जोड्न चाहन्छु। मसँग भिरकोट उद्योग वाणिज्य सङ्घका सचिव हुनुहुन्छ, महिला उद्यमी हुनुहुन्छ इन्दिरा केसी हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर नमस्कार, मेरो नाम इन्दिरा केसी, म भिरकोट उद्योग वाणिज्य सङ्घको सचिव साथै महिला उद्यमी।
राम्रो हुनुहुन्छ?
हजुर एकदम ठिक छु।
कस्तो छ यहाँ यो नगरपालिकाको महिला उद्यमीको हालको अवस्था कस्तो छ, के छ?
हजुर, महिला उद्यमीको अवस्था हेर्ने हो भने विगतमा अब महिलाहरू त्यति उद्यमी देखिनु हुँदैन थियो र म जब एउटा सामाजिक क्षेत्रमा काम गर्न थालेँ, विगतमा पनि उद्योग वाणिज्य सङ्घको सचिव नहुँदै म यो कार्यकालको मात्रै म पदाधिकारी हो र त्योभन्दा अगाडि पनि मैले महिला दिदीबहिनीहरूलाई कसरी अगाडि बढाउन सक्छु र महिलाको लागि कसरी काम गर्न सक्छु, उहाँहरूलाई कसरी चाहिँ व्यवसायमा चाहिँ जोड्न सक्छु भनेर मैले जुन हाम्रो विगतमा हाम्रो यो दार्सिङ दहथुम गाविस थियो त्यति बेला पनि म अन्तर्पार्टी महिला सञ्जालमा बसेर अनि उहाँहरूको लागि चाहिँ मैले गाविसमा गएर अनि ती महिलाहरूको बजेट जुन 10% त्यति बेला छुट्याउने प्रचलन थियो, त्योभन्दा अगाडि महिलाहरूले त्यति खोज्न सक्नु भएको अवस्था थिएन। अनि जब मैले ती कुराहरू चाहिँ बुझेँ त्यस पछाडि मैले चाहिँ गाउँ त्यो गाविसमा गएर अनि महिलाका अधिकारका कुराहरू, ती बजेटका कुराहरू गरेर ती बजेट ल्याएर अनि महिलाहरूलाई आफ्नै तरिकाले चाहिँ सम्झाएर अनि समूह गठन गराएर अनि विभिन्न खालका तालिमहरू ल्याएर त्यसरी महिलाहरूलाई चाहिँ अग्रसर गराउने काम गरेँ। अनि उहाँहरू चाहिँ त्यहाँदेखि नै व्यवसायमा चाहिँ लाग्नुभयो र जब म उद्योग वाणिज्य सङ्घको सचिव भइसकेँ त्यस पछाडि चाहिँ नगरपालिकासँग समन्वय गरेर, किनभने बजेट त नगरपालिकासँग छ अनि उहाँ त्यहाँ चाहिँ उपप्रमुखज्यू हुनुहुन्छ, हामीसँगै सहकार्य गरेर हिँड्छौँ अनि उहाँलाई अनुरोध गरेर महिलाहरूको पेसागत अभिवृद्धिको लागि पनि मैले काम गरिराखेको छु।
कस्तो देख्नु भएको छ यहाँको महिलाको जनस्तर अथवा चाहिँ उहाँको चेतनाको स्तर, शैक्षिक अवस्था, सामाजिक अवस्था कस्तो देख्नु भएको छ?
हजुर, म एउटा हजुर विकास भएको छ।
विकास भएको छ हिजोभन्दा?
म एउटा शिक्षा क्षेत्रमा पनि काम गर्ने मान्छे हो, म एउटा शिक्षक पनि हो पेसाले। र होइन, मैले अब यस्तो इच्छा शक्ति हो मान्छेमा इच्छा।
कति ठाउँमा धान्नुहुन्छ तपाईँले? कसरी मलाई यो बताइदिनुहोस्, समय व्यवस्थापन कसरी गर्नुहुन्छ तपाईँ? एउटा राम्रो भिरकोट उद्योग वाणिज्य सङ्घको सचिव पनि हो होइन, अनि त्यसपछि उद्यमी महिला पनि हो, शिक्षिका पनि हो होइन, यहाँ अहिले के विद्यार्थी पनि फेरि अहिले के छ भन्ने हो भने महिलाहरूले चाहिँ के भन्छन् भने हामीसँग समय छैन अथवा हामीले अवसर पाएनौँ भन्ने महिलाहरू पनि छन् होइन, दिदीबहिनीहरू पनि छन्।
हजुर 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 हजुर, म विद्यार्थी पनि हो। हजुर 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 छन् हो। हजुर।
भने तपाईँ यसरी दौड्दै हुनुहुन्छ, यसरी आफूलाई चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ, कसरी समय व्यवस्थापन गर्नुहुन्छ?
हजुर हजुर, मैले समयलाई एकदम महत्त्वपूर्ण दिन्छु। मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण भनेकै समय हो, किनभने समय छैन भन्नु मान्छेले बहाना मात्रै बनाउने हो। इच्छा शक्ति हुनुपर्छ। मैले बिहानमा मेरो आफ्नो घरको काम गर्छु। मेरो व्यवसाय फेरि एकदम फरक छ। म चाहिँ कृषिमा आबद्ध छु। मेरो घरमा एउटा फर्म छ, त्यो पनि फेरि हाम्रो, म एउटा क्षेत्री परिवारको मान्छे, हामीहरूले नकारेको व्यवसाय छ। मेरो एउटा बङ्गुर फर्म छ, अनि त्यसमा मैले बिहान बेलुका म आफैले हेर्छु। एकजना मैले कामदार त राखेको छु, तर मैले त्यसको व्यवस्थापन सबै म आफू गर्छु। अनि दिउँसो स्कुल जान्छु, अनि अरू समय अब छुट्टीको दिन हैन, अब त्यस्तै समय मिलाएर मैले बाहिरी सामाजिक काममा पनि हात हालेको छु। र मैले मेरा महिला दिदीबहिनीहरूलाई हामीले काम पाएनौँ भन्नुहुन्छ, महिला दिदीबहिनीहरू हामीलाई समय पाएनौँ भनेर भन्नुहुन्छ। त्यस्ता दिदीबहिनीहरूले मलाई हेर्नुहोस्, मैले कसरी काम गरिरहेको छु, यो गर्नु मलाई कुनै आवश्यकता थिएन, तर समाजमा एउटा चेतना होस् हैन भन्ने हिसाब किताबले चाहिँ मैले त्यसरी काम गरिराखेको छु। र भएन भनेर म विद्यार्थी पनि छु यो समयमा, किनभने मैले दुईटा विषयमा त मैले मास्टर्स गरिसकेको छु, तर पनि अहिले फेरि मलाई चाहिँ पढ्न एकदम इन्ट्रेस्ट आएर मैले चाहिँ अहिले फेरि कानुन पनि मैले पढिराखेको छु।
अध्ययन गर्ने।
अहिले सेकेन्ड इयरको मैले एक्जाम दिएँ। म चाहिँ
म कहाँ फर्किन चाहन्छु भने अघिल्लो प्रश्नमा फर्किन चाहन्छु, अर्थात् चाहिँ यहाँको महिलाहरूको अवस्था तपाईँले कस्तो पाउनुभयो?
हजुर,
राजनीतिक, सामाजिक, आर्थिक कस्तो पाउनु भएको छ?
महिलाहरू चाहिँ अब यस्तो छ, महिलाहरूलाई किन, हजुर हजुर, मैले महिलाहरूलाई अगाडि बढ्नको लागि एकदम हौसला दिन्छु होइन।
तपाईँले आफ्नो त विकास गर्नुभयो होइन?
अब पछाडि त महिलाहरू हामी यसै नै छँदैछौँ समाजमा होइन। अब हरेक कुराले महिलालाई गाह्रो बनाएको छ, एउटा पारिवारिक कारण छ, अर्को शिक्षाको कमी पनि छ होइन। तर त्यस्ता दिदीबहिनीहरूलाई चाहिँ आँट्नुहोस्, हजुरहरू आँट्नुहोस् भनेर चाहिँ मैले अगाडि बढाउन कोसिस गरिराखेको छु। र महिला दिदीबहिनीहरू जबसम्म एउटा शिक्षित हुनुहुँदैन तबसम्म हरेक काम गर्नको लागि उहाँहरूलाई गाह्रो हुन्छ। र जब शिक्षाबाट चाहिँ मान्छे चेतनशील बन्छ र हरेक कुराका विघ्न बाधासँग ऊ जुझ्न चाहिँ सक्षम हुन्छ। त्यस कारणले गर्दा मैले महिला दिदीबहिनीहरूलाई त्यसरी पनि अग्रसर गराएको छु। र अब शैक्षिक अवस्था हेर्ने हो भने त पछाडि नै हुनुहुन्छ दिदीबहिनीहरू होइन। अब त्यसमा किनभने महिलाहरूले समयलाई व्यवस्थापन गरेर अनि आफ्नो पारिवारिक चाहिँ त्यो व्यवस्थापन मिलाउन नसक्दा पनि त्यस्तो भएको हो, नत्र अहिलेको जमानामा
महिलाहरू पछाडि पर्नु कारण के हो जस्तो लाग्छ? किन पछाडि पर्छन्?
महिलाहरू एउटा त पुरुष प्रधान देशमा धेरै गाह्रो छ महिलालाई अगाडि बढ्न, र अर्को चाहिँ त्यो आफूमा पनि भर पर्छ, किनभने महिलाहरू चाहिँ अब एउटा खुम्चिने स्वभाव होइन, त्यो कारणले पनि हो।
पुरुषले नै पछाडि पार्ने हो?
तर मान्छेमा चाहिँ कस्तो हुन्छ भने इच्छा शक्ति हुनुपर्छ, सबैभन्दा ठुलो कुरा त इच्छा शक्ति भयो भने मान्छे केहीमा पनि पछि पर्दैन।
स्थानीय सरकारले महिलालाई चाहिँ कसरी विकास गरेको छ, के के कार्यहरू ल्याएको छ, के के सहयोग गर्छ?
स्थानीय सरकारले हजुर एकदम राम्रो छ हाम्रो यहाँ स्थानीय सरकार। अब मेयर साहब यहीँ हुनुहुन्थ्यो अघि भर्खर, उहाँ एकदम चाहिँ हरेक कुरामा सक्षम व्यक्ति हुनुहुन्छ। अनि त्यस्तै हाम्रो उपप्रमुखज्यू हुनुहुन्छ, उहाँ पनि महिलाहरूलाई अति चाहिँ माया मान्ने, महिलाहरूलाई चाहिँ एउटा आर्थिक विकासमा महिलाहरूलाई अगाडि बढाउनुपर्छ भन्ने सोच भएको चाहिँ उपप्रमुख हुनुहुन्छ। र विभिन्न किसिमका चाहिँ अब महिलाहरूलाई उद्यमशीलताको विकास गर्नको लागि विभिन्न किसिमका चाहिँ तालिमहरू प्रदान गरेर अनि त्यसरी चाहिँ महिलाहरूलाई अगाडि बढाइराख्नु भएको छ। स्थानीय सरकारले एकदम सपोर्ट गर्नुभएको छ महिलाहरूलाई।
प्रभावकारी भएको छ ती तालिमहरू चाहिँ लिँदाखेरि दिदीबहिनीहरू फेरि यही बजारमा स्थापित भएका छन्?
हजुर, हुनुभएको छ दिदीबहिनीहरू। विगतमा हामीले पनि त्यो गराएको हो होइन, त्यसरी चाहिँ हामीले चाहिँ तालिमहरू दिएर चाहिँ उहाँहरूलाई स्थापित गरायौँ र अहिले पनि उहाँहरूले दिएको कार्यक्रमबाट स्थापित हुनुभएको छ। अत्यन्त कमजोर महिलाहरूले पनि आफ्नो आय स्तर चाहिँ बढाउनु भएको छ र स्वरोजगार बन्नुभएको छ।
उद्यमी महिलामा कतिको गाह्रो छ?
उद्यमी महिला हुन गाह्रो छ, किनभने अब हरेक कुरा उद्यमी भनेपछि व्यवसायसँग जोडिन्छ होइन, त्यसलाई अब मार्केट लिनको लागि पनि गाह्रो छ। र अब उद्यमी भन्नाले त्यो एउटा बाइङ र सेलिङको मात्रै कुराहरू पनि छैन होइन, अब त्यस्ता गुड्सहरू मात्रै उत्पादन गर्ने भन्ने कुरा पनि छैन। अब अरू पनि व्यवसायहरू हुन्छ, महिला दिदीबहिनीहरू कृषिमा पनि आबद्ध हुन सक्नुहुन्छ होइन, पशुपालनमा आबद्ध हुन सक्नुहुन्छ। तर गाह्रो चाहिँ महिला उद्यमी हुन गाह्रो छ, किनभने फेरि समयको पनि व्यवस्थापनका कुराहरू, बालबच्चाका कुराहरू, घर परिवारका कुराहरू होइन, त्यस कारणले नै गाह्रो गाह्रो छ।
स्थानीय सरकारले चाहिँ यो तपाईँले सञ्चालन गर्ने उद्योगहरूलाई चाहिँ कसरी व्यवस्थापन गरेको छ अथवा चाहिँ प्रक्रिया सहज छ कि तपाईँलाई गाह्रो बनाएको छ, महिलालाई गाह्रो बनाएको छ भन्ने सुनिन्छ, अथवा चाहिँ जग्गा नाममा हुँदैन, त्यो के के देखाउनु पर्ने हुन्छ, त्यसकारण हाम्रा कम्पनीहरू दर्ता गर्न गाह्रो छ भन्ने मैले थुप्रै ठाउँमा महिला दिदीबहिनीहरूसँग कुरा गर्दाखेरि त्यो कुराहरू पनि आए।
महिलाहरूलाई होइन होइन, हजुर हजुर हजुर,
तपाईँले चाहिँ भोग्नुभयो?
मैले भोगेको छैन। यो ठाउँमा मैले त्यस्तो समस्या देखेको छैन, किनभने अब ती समस्या त हामीसँग आउनु पर्यो नि त।
फर्म दर्ता गराउँदाखेरि ती समस्याहरू हुन्छ।
हजुर, त्यो समस्याहरू छैन। फर्म दर्ता अझ चाहिँ के हो, कृषिका फर्महरू दर्ता गर्दा त कतिले मसँग नै सल्लाह लिनुहुन्छ होइन, म्याडम कसरी गर्ने होइन, तपाईँले कसरी गर्नुभएको छ, अनि अब मसँग रिलेटेड व्यवसाय गर्नको लागि नि उहाँहरूले सरसल्लाह लिनुभएको छ। अनि मैले आफूले सक्ने सरसल्लाह दिएको छु अनि बाटो देखाइदिने काम मैले गरेको छु। अनि वार्डमा पनि वार्ड अध्यक्षहरूलाई फोन गरेर मैले यस्तो यस्तो छ महिला दिदीबहिनीको कुरा र त्यहाँ के के गर्नुपर्छ हजुरहरूले चाहिँ सहयोग गरिदिनु होला भनेर मैले आफ्ना कुरा पनि राखेको छु र त्यस्तो समस्या भएको जस्तो मैले पाएको छैन।
आत्मनिर्भर भएका दिदीबहिनीहरू अथवा चाहिँ महिलाहरू चाहिँ हिंसामा पर्दैन, के हो तपाईँको विचारमा, के लाग्छ, पर्छन् या पर्दैन?
हिंसा भन्ने कुरा त अब त्यो अलि पुरुष मानसिकता छ हाम्रो समाजमा होइन, यो पुरुष मानसिकताको बावजुद देखेका कुराहरू हुन् ती। तर महिला एउटा सक्षम भइसकेपछि त आफ्ना आवाजहरू त राख्न सक्छ नि होइन। अब भोलि आफू अन्यायमा परेको छु भन्ने कुराहरू त बुलन्द गर्न सक्छ होइन। त्यस कारणले गर्दा हिंसा पनि कम हुन्छ आत्मनिर्भर भएपछि।
आत्मनिर्भर भयो अथवा चाहिँ आर्थिक अवस्था बलियो भयो भने।
हजुर, हो, अवश्य।
राजनीतिक अवस्था कस्तो छ यहाँको भिरकोट नगरपालिकाको महिलाहरूको, कति सक्रिय छन्?
राजनीतिमा पनि हाम्रा दिदीबहिनीहरू।
पार्टीहरूले चाहिँ साँच्चै भने जति जति बाहिर हामी सुन्छौँ, ठुल्ठुला नेताहरूको भाषण सुन्छौँ होइन, हामीले हाम्रो पार्टीमा यति पर्सेन्ट अथवा चाहिँ यति यस्तो गऱ्यौँ महिलाहरूलाई यस्तो अधिकार दिन्छौँ भन्ने कुराहरू पनि सुन्छौँ।
हजुर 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 हजुर,
त्यो साँच्चै भिरकोट नगरपालिकाका महिलाहरूले ती दल ती पार्टीबाट पाउनुपर्ने अधिकारहरू अथवा चाहिँ उहाँहरूको सक्रियता तपाईँले देख्नु भएको छ?
राजनीतिमा पनि हाम्रो यो ठाउँमा महिलाहरू अगाडि हुनुहुन्छ, किनभने अब अहिले त हाम्रो संविधानले नै महिलाको अधिकारहरू सुनिश्चित गरिदिएको छ होइन। अब हरेक चाहिँ संरचनामा प्रमुख चाहिँ पुरुष भए उपप्रमुख महिला भनेर भनिराखेको छ। तर हाम्रा यहाँका महिलाहरू यतिसम्म सक्षम हुनुहुन्छ कि नेतृत्व जुन चाहिँ त्यो प्रमुखको पद लिन पनि यहाँका महिला दिदीबहिनीहरू चाहिँ सक्षम हुनुहुन्छ। त्यो हुँदाखेरि राजनीतिक अवस्था पनि एकदम राम्रो छ। यहाँ महिलाहरूलाई अवसर दिनुभएको छ। हामी त्यो कुरामा हामीले राजनीतिक दलहरूलाई चाहिँ महिलाहरूलाई पछि पार्नु भएको छ भनेर हामी भन्न सक्दैनौँ, किनभने सहकार्य गरेर नै लैजानु भएको छ।
यो महिला विकासमा खास जिम्मेवार को चाहिँ हो? दलहरू हुन् अथवा चाहिँ विभिन्न सङ्घ संस्थाहरू हुन्, तपाईँको चाहिँ महिला सम्बन्धी काम गर्ने आइएनजिओ एनजिओहरू हुन् या चाहिँ महिला स्वयं नै हुन्, के लाग्छ?
हजुर, यो त महिला स्वयं नै हुनुपर्छ जस्तो लाग्छ मलाई, किनभने महिला जब बाहिर आएर मैले यो काम गर्छु भनेर जबसम्म महिलाहरूले चाहिँ आँट गर्दैनन् तबसम्म कसैले गरेर हुँदैन। किनभने उचालेर कसैले होइन बाहिर पुस गरेर मात्रै हुँदैन, किनभने भित्रैदेखि चाहिँ महिलाहरूमा त्यो खालको भावना, म केही गर्छु, म गर्न सक्छु भन्ने खालको भावना चाहिँ त्यो चाहिँ भावना निकाल्नुपर्छ। अब त्यसमा सपोर्टेड त अन्य फ्याक्टरहरू पनि भइहाल्छ।
भिरकोट नगरपालिकाका महिलाहरू कुन व्यवसायमा बढी आकर्षित छन् अथवा चाहिँ कुन व्यवसायमा बढी उहाँहरूको लगाव देख्नु भएको छ, उहाँले यो व्यवसायमा बढी केन्द्रित देख्नु भएको छ?
अब यहाँ त धेरै व्यवसायी नै व्यापारीहरू नै हुनुहुन्छ होइन। र अब व्यापारका पछाडि चाहिँ जो व्यापारमा लाग्न सक्नु भएको छैन, किनभने व्यापारमा त ठुलो पुँजी पनि चाहिन्छ होइन। अब जोसँग चाहिँ
यसको अर्थ के हो, ठुलो पुँजी भए मात्र चाहिँ व्यापार गर्न सकिन्छ, सानो पुँजीबाट हुँदैन, सुरुवात गर्न सकिँदैन?
होइन, सानो पुँजीबाट पनि गर्न सकिन्छ, तर पनि अब कस्तो हुन्छ भने अब कोही त एकदम निम्न आय स्तर भएका महिलाहरू पनि त हुन्छन् नि होइन।
तपाईँको विचार, तपाईँ आफ्नो विचार।
अब 5-10 हजार पनि निकाल्न नसक्ने महिलाहरू पनि हुनुहुन्छ। अब त्यस्तो चाहिँ अब कृषि कार्यमा लाग्ने होइन, अब चाहिँ अब जुन आफूले चाहिँ समय दिएर त्यहाँ थोरै लगानी गरेर जस्तो सिलाइ कटिङका चाहिँ कामहरू भए होइन, अनि अब अहिले चाहिँ त्यो गुडियाहरू बनाउने कामहरू भए, त्यस्ता त्यस्ता काममा।
बडा धेरै सुनिन्छ गुडिया बनाउने होइन, यो सिलाइ कटाई, यी खपत हुन्छन्?
हजुर,
गुडिया बनाएको उत्पादन भएका वस्तुहरू खपत हुन्छन् कि हुँदैनन्, के छ अवस्था?
खपत भएकै छन्, तर हाम्रो यो ठाउँमा धेरै चाहिँ त्यसमा आबद्ध त्यो पेसा अँगालेका धेरै त हुनुहुँदैन होइन, तर जतिले गर्नुभएको छ उहाँहरूसँग म गएर चाहिँ कुरा गर्दाखेरि कस्तो छ व्यवसाय, के भइरहेछ होइन, मार्केट कस्तो छ भन्दा राम्रै छ, हाम्रो चित्त बुझेको छ म्याडम यो व्यवसायबाट भन्नुहुन्छ। र अब यो सिलाइ कटाइको त मैले झन् एकदम राम्रो देख्छु, किनभने हामीले चाहिँ यो सिलाइ कटाइको तालिम चाहिँ बजार केन्द्रित मात्रै नगरेर हामीले गाउँ केन्द्रित पनि गरेका छौँ र उहाँहरू आफ्नो चाहिँ गाउँमा एउटा मेसिन लिएर बसेर टोल छिमेकमा पनि काम गर्नुभएको छ। त्यसले गर्दा यो राम्रो छ यो ठाउँमा।
धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मिठो विचारका लागि, आफ्नो समयका लागि, यो संवादका लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
हजुर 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 हजुर, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले गोल्डन I टिभीले आज यो अवसर प्रदान गर्नुभयो र यो सम्पूर्ण परिवारलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद।
मसँग मेरा अतिथि हुनुहुन्छ महिला उद्यमी सायरा मिया हुनुहुन्छ। म उहाँसँगको कुराकानी जोड्न चाहन्छु, कसरी महिला उद्यमी बन्ने, महिला उद्यमीका समस्याहरू के के छन् र महिला उद्यमी हुँदाखेरि समाजले कसरी हेर्छ, कसरी हामीलाई चाहिँ कस्तो व्यवहार गर्छ, यी कुराकानी म जोड्न चाहन्छु। म स्वागत गर्न चाहन्छु सायरा मियाजीलाई, स्वागत छ।
नमस्कार, म महिला उद्यमी सायरा मिया। मैले अहिले महिला उद्यमी काममा वीरगञ्ज नगरपालिकामा एउटा सानो मेरो व्यवसाय छ। त्यसमा व्यवसाय पनि छ मैले, अनि एउटा अरू सामाजिक कामहरू पनि गर्छु मैले। त्यसमा नेपाल मुस्लिम सङ्घको अहिले म जिल्ला सहसचिव पनि छु। अनि त्यसपछि यस मैले नेपाल हजुर
म सुरुवातमै तपाईँको त्यो महिला सङ्घ भन्नुभयो जुन चाहिँ के अरे मुस्लिमको समुदायको कुरा गर्नुभयो, त्यही जोड्न चाहन्छु।
हजुर हजुर।
कस्तो छ यो समुदायमा महिलाहरूलाई चाहिँ अहिले कसरी सामाजिक क्षेत्रमा बढाउँदैछन्, अग्रसरता गर्दैछन्, के छ?
खास त हाम्रो समुदायमा बाहिर निस्किनु हुँदैन भन्ने त मान्यता त छँदैछ है, छँदैछ। अहिले चाहिँ शिक्षित छन् प्राय, अब महिलाहरू शिक्षित भइसकेका छन्। अहिले त्यो महिलाहरूले हामी जसरी पनि अगाडि बढ्नुपर्छ, समाजको लागि हिँड्नुपर्छ भन्ने धारणाहरू छ। प्राय हामीले पनि त्यो धारणासँग नै सम्बन्धित रहेर।
जसरी भन्नुभन्दा पनि हामीलाई त्यसलाई यसरी भन्दा कस्तो होला, हामीले क्षमता बनाएर क्षमतावान भएर बाहिर अथवा चाहिँ समाजमा केही गर्नुपर्छ भन्ने विचारका साथ अहिले त्यो समुदायमा
हजुर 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 हजुर, हामी त्यसरी हजुर अगाडि बढिरहेका छौँ।
बढ्दैछन् महिलाहरू।
अब प्राय हाम्रो मुस्लिममा अलिकति पर्दामा बस्नुपर्छ, बाहिर निस्किनु हुँदैन, महिलाले गरेर हामीले पुरुषले खाने होइन भन्ने हाम्रो चाहिँ धेरै जस्तो मान्यता हुन्छ। तर अहिलेका महिलाहरूले त्यसरी मान्दैन, किनकि अहिलेको यो अवस्था भनेको तपाईँको हाम्रो अब हरेक कुरामा महिला अगाडि बढ्नुपर्छ, महिलालाई हरेक ठाउँमा अब हजुर एकदम स्वतन्त्रता छ अहिले।
स्वतन्त्रता चाहियो, मुख्य कुरा त्यो हो हजुरको।
अहिले हामीलाई हरेक ठाउँहरूमा कामहरू दिने पाउने अवसरहरू पनि छन्। त्यही भएर महिलाहरू खुम्चिनु हुँदैन भन्ने मेरो पनि मान्यता हो होइन, मेरो पनि मान्यता छ। मैले पनि महिलाहरू अगाडि बढ्नुहोस्, मुस्लिम महिलाहरू गरेर देखाउनुपर्छ, समाजको लागि केही गर्नुपर्छ। हामीले समाजलाई के दियौँ होइन, हामीलाई समाजले के दियो होइन, हामीले समाजलाई के दिनुपर्छ भनेर अगाडि बढ्नुपर्छ भन्छु।
समग्र रूपमा हामीले यसरी बुझ्दा हुन्छ, कुनै पनि महिलाले पुरुषलाई सपोर्ट गरेन अथवा चाहिँ पछाडि भएन भने पुरुष सफल हुँदैन, होइन?
हजुर हजुर हजुर, होइन त्यो भन्न खोजेको के हो भने महिलालाई नै पुरुषलाई नै पछाडि पारेर तपाईँले उहाँलाई नै अन्याय गरेर हिँड्नुहोस् भन्न खोजेको होइन, उहाँलाई पनि।
तर होइन, मैले के भन्ने हो भने पुरुष जबसम्म महिलाको पछाडि अथवा चाहिँ पछाडिबाट पुरुष महिलाले सपोर्ट गर्दैन तबसम्म पुरुष अगाडि बढ्दैन भने महिला बढ्नु पनि त पुरुषको हात हुनु पर्यो नि, हुनु पर्यो।
हजुर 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 हुन्छ हुन्छ हुन्छ।
तर किन हाम्रो समाज चुक्छ जस्तो लाग्छ? महिला पुरुष अथवा हामी आफ्नो दिदीबहिनीहरूलाई चाहिँ महिलाहरूलाई किन अगाडि बढाउँदैनौँ, किन उहाँको पछाडि हामी चाहिँ उभिँदैनौँ, कि किन पुरुषहरू चुक्छन् तपाईँको विचारमा किन?
मेरो विचारमा त कस्तो हुन्छ भने अब मैले मेरो आफ्नो जातीय अस्तित्वबाट कस्तो भन्छु भने हाम्रो जातीय अनुसार हजुर समग्र महिलामा नि यस्तो हुन्छ, तपाईँको कुनै कुनै पुरुषहरूले महिलाहरू बाहिर गएर बिग्रिने हुन् कि यस्तो नराम्रो काममा हिँड्ने हुन् कि भन्ने सोचले पनि उहाँहरूले दिनुहुन्न जस्तो लाग्छ है।
किनभने मैले जातिभन्दा पनि समग्र महिलाको भन्नु सोचेँ।
त्यो आफ्नो कुरा हो।
त्यो पनि एउटा कुरा होला। अर्को के रहन सक्छ भने आर्थिक सक्षमता भइसकेपछि मैले नियन्त्रण गर्न सक्छु कि सक्दैन भन्ने अर्को डर पनि हो कि है पुरुषलाई।
हजुर हजुर, त्यो पनि हो। अलि पुरुषहरूले जस्तो तसो नि महिलालाई दबाउन नै खोज्नुहुन्छ, मभन्दा जान्ने भएर फेरि मलाई अलिकति तलै पार्ने हो कि केही कुरामा अप्ठ्यारो हुने कि भन्ने हिसाबले पनि होला कसैले। तर मलाई चाहिँ हजुर मलाई चाहिँ मेरो श्रीमानले चाहिँ हिँड्नुपर्छ, हिँड होइन के अरे सिक्नुपर्छ हरेक कुराहरूमा, तिमी अगाडि बढ्यो भने हामीलाई खुसीको कुरा पनि हुन्छ भनेर मलाई त प्राय पार्टीहरूको म हिँड्छु, प्राय समाजको हरेक कामहरूमा हिँड्छु, मलाई हिँड्न दिनुहुन्छ।
त्यो पनि हो, पुरुष प्रधान देश भएर पनि यी कुराहरू।
अब अरू महिलाहरूलाई हाम्रो जातीय ऊ अनुसार पनि के गर्नुहुन्छ थाहा छैन, मलाई चाहिँ एकदम हिँड्न दिनुहुन्छ।
म जातिगत हिसाबमा म त्यति केन्द्रित भइनँ होइन, त समग्र महिलाको विषयमा चाहिँ तपाईँ जस्तै यसरी आउन अथवा चाहिँ उद्यमी बन्नका लागि पुरुषले के गरिदिए चाहिँ उहाँहरू उद्यमी बन्थे, अथवा चाहिँ महिलाहरू तपाईँ जस्तै बन्न चाहना त हुन्छ नि, फलानाले यति कमायो देख्दाखेरि, फलानाले यस्तो गरिरहेछ, फलानु यसरी चाहिँ होइन सम्मानित भयो, यस्ता कुराहरू सुन्दाखेरि पक्कै पनि अरू दिदीबहिनीले चाहिँ म पनि हुन पाएँ भन्ने एक किसिमको त हुन्छ।
हजुर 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 हुन्छ
त्यस्ता कुराहरू तपाईँ कहाँ आउँछन्? कहिलेकाहीँ दिदीहरूले बहिनीहरूले सुनाउँछन् तपाईँ जस्तै बन्न पाए भन्ने कुरा आउँछ?
आउनुहुन्छ। अब कसैको बिचरा आर्थिक अवस्था नै कमजोर हुन्छ, अनि त्यसमा श्रीमानले पनि केही गर्न नसक्ने स्थिति पनि हुन्छ है। उहाँलाई गर्छु भन्दा भन्दै पनि अब श्रीमानले आफ्नो कमाइ पनि छैन, अब आफ्नो आय स्रोत पनि छैन, कसरी गर्ने भन्ने कुराहरू पनि हुन्छ है। उहाँहरू आउनुहुन्छ मसँग, दिदी हजुरले यसो गर्नुभएको छ, हामीले पनि गर्न पाए हुन्थ्यो नि भन्नुहुन्छ। त्यो आउने कुराहरू हुन्छ।
तपाईँले सही सुझाव सल्लाह दिनुभएको छ?
मैले दिएछु, गर्नुपर्छ अगाडि हिम्मत के अरे गर्नुपर्छ।
यसका निकायहरू छन् नि, स्थानीय निकाय छ होइन, विभिन्न सङ्घ संस्थाहरू छन् महिला विकास त्यहाँ पहल गरिदिनु भएको छ?
हजुर हजुर, मैले गर्छु, मैले उहाँलाई मैले गरेछु। मैले दुई चारजना महिलालाई यसो समूहमा राखेर होइन, कहिले कहिले ब्याङ्कहरूमा पाइन्छ लोनहरू राखेर पनि दुई चारजना महिलालाई 1-2 लाख रुपियाँ निकालेर उहाँलाई गर्नुहोस् भनेर पनि मैले मेरै आफ्नै समूहमा राखेर पनि गरिदिएको छु।
पछि विकास गरे त उहाँले चाहिँ काम गर्नुभएको छ?
हजुर, गर्नुभएको छ, किस्ताहरू पनि तिर्नुहुन्छ। उहाँले चाहिँ राम्रै गर्नुभएको छ, दिदी हजुरले यस्तो गरिदिनु भयो खुसी लाग्यो भन्नुहुन्छ।
मलाई एउटा कुरा के जान्न मन लाग्यो, जस्तै पुरुष यदि पैसा कमायो भने अथवा चाहिँ पुरुषले एक हिसाबले त्यसै पनि मान सम्मान हुन्छ, पैसा कमायो भने झन् सम्मान हुन्छ कि समाजमा हुन्छ नि, उसलाई हेर्ने दृष्टिकोणै फरक हुन्छ।
हजुर,
महिलाले पैसा कमाउँदाखेरि अथवा चाहिँ आर्थिक सक्षम हुँदाखेरि तपाईँले कस्तो प्रतिक्रिया पाउनुहुन्छ? समाजले कसरी तपाईँलाई कस्तो ट्रिट गर्छ अथवा व्यवहार कस्तो गर्छ?
त्यसमा पनि महिलाहरूले अब अगाडि बढेर गऱ्यो भने राम्रोसँग के अरे पैसा कमायो भने सम्मान पनि पाइन्छ, पाइएको छ होइन, पाइन्छ। किनभने अब छरछिमेकबाट पनि राम्रो हुन्छ।
छरछिमेकीको व्यवहार कस्तो हुन्छ?
अब उहाँले फलानी यसरी गर्छ, मेहनती छ, कमाउँछ भन्ने कुराले पनि सम्मान गर्नुहुन्छ, नगर्ने होइन। अब त्यसमा हजुर कस्तो हुन्छ भने हाम्रो के अरे पैसा कमाउने महिलालाई मात्रै सम्मान गर्ने र नकमाउनेलाई गर्ने पनि होइन हुन त, तर अलिकति पैसा भएको महिलालाई अगाडि बढाउनुहुन्छ। जे भए पनि अब त्यसले गर्न सक्छ, त्योसँग केही न केही छ भन्ने पनि सोचेर पनि अगाडि बढाउनुहुन्छ। बढेका पनि छन्, बढ्नेवाला पनि छन्, लगभग सम्मान पाइन्छ भनौँ न।
तपाईँले यो भिरकोट नगरपालिकामा महिलाहरूका के के समस्या देख्नु भएको छ? समस्या त छन् नि है।
हजुर, समस्याहरू त आफ्नो आफ्नो छन् होइन, नहुने होइन। तर अहिले चाहिँ हामीलाई यो उद्योग वाणिज्य सङ्घ स्थापना भएदेखि हामी अब जस्तै पोखरा जान पर्थ्यो, अब जान परेको छैन। हामीले करहरू तिर्नको लागि यहीँ नै सजिलो भएको छ। अहिले पनि कोभिडको कारणले हामीले पोखरा गएर तिर्न परेन, यहीँ तिर्यौँ। अब त्यो पनि हाम्रो लागि सहज छ।
त्यो सहजता बनाइदियो उद्योग वाणिज्य सङ्घले।
हजुर
उद्योग वाणिज्य सङ्घलाई, भिरकोट उद्योग वाणिज्य सङ्घलाई धन्यवाद दिनु पर्यो।
हजुर, धन्यवाद छ। अनि हामीले फेरि त्यसमा पनि अहिले हामीलाई छुट पनि थियो, 2500 तिर्नुपर्ने ठाउँमा अहिले हामीले 1000 रुपियाँमा हामीले यो नवीकरण गऱ्यौँ।
नवीकरण गर्नुभयो।
हामीलाई के अरे उद्योग वाणिज्य सङ्घले राम्रो गरेको छ। समय हामीले पनि दिनुपर्छ, हामी पनि नियमअनुसार नै जानुपर्छ भन्ने मेरो धारणा छ।
उद्योग वाणिज्य सङ्घका राम्रा कार्यहरू पनि भन्नुभयो, अनि स्थानीय सरकारले चाहिँ कस्तो काम गर्यो महिलाका लागि, तपाईँका लागि के के गर्यो?
स्थानीय सरकारले गरेको छ, नगरे होइन। के अरे हरेक ठाउँहरूमा तालिमहरू पनि बेला बेलामा हाम्रो महिलाहरूको लागि दिनुभएको छ। अनि कोही तालिममा निर्भर भएर आफ्नो जीविका पनि चलाउनु भएको छ, नगरेको होइन। स्थानीय सरकारले
महिलालाई कस्तो तालिमका आवश्यकता छन् जस्तो लाग्छ? यस्ता तालिमहरू आयो भने चाहिँ विकास गर्न सक्थे भन्ने लाग्छ तपाईँलाई?
उनीहरूलाई अलिकति पैसा कमाउने जस्तो जस्तै आर्थिकमुखी त्यस्तो त तालिमहरू भयो भने अझै पनि महिलाहरू इच्छुक छन्।
आर्थिक मुखी अथवा चाहिँ
उहाँहरूले यो गर्न पाए, यस्तो अलि राम्रो तालिमहरू गरेर केही गर्न सक्न पाए भन्ने इच्छा भएका महिलाहरू छन्, आउनु भएको छ। कहिलेकाहीँ मलाई फोन पनि गरिरहनुहुन्छ, दिदी यस्तो कार्यक्रमहरू के छ भनेर। अब पहिला त हामीले महिला सञ्जाल पनि चलाएको हो, त्यसमा चाहिँ तालिमहरू पनि दियो। त्यसमा महिला सञ्जाल चलाउँदाखेरि हामीले तालिम दिएका महिलाहरूले 4-5 जनाले लगभग अहिले सिलाइ कटिङ होइन खोलेर आफ्नो जीविका पनि गर्नुभएको छ।
भिरकोट नगरपालिकामा सङ्घ संस्थाहरू छैनन्? महिलाहरूका लागि काम गर्ने सङ्घ संस्थाहरू कतिका छन्?
अहिले त्यस्तो सङ्घ संस्थाहरू खासै छैनन् अहिले। त्यही हाम्रो पहिला अन्तरपार्टी महिला सञ्जाल भन्ने हामीले खोलेका थियौँ। अहिले चाहिँ त्यस्तै यही संस्थामा त्यसमा महिलाहरूको पैसा बजेट निकालेर 10% बजेट ल्याएर महिलाहरूलाई अब जस्तै केही गर्न नसकेका महिलाहरूलाई तालिम दिने अनि कार्यक्रमहरू हरेक उहाँहरू सक्षम हुने कार्यक्रमहरू ल्याएर हामीले सक्षम पनि बनाएको।
के काम गर्छ त्यो? मलाई एउटा कुरा थोरै सोध्न मन लाग्यो, ग्रामीण क्षेत्रमा भएका महिलाहरू बढी पीडित छन्, सहरमा भएका चाहिँ अलि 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 चाहिँ सुखी अथवा चाहिँ सुविधा सम्पन्न छन् कि के छ, भिन्नता छ कि छैन?
अहिले त तपाईँ कस्तो छ भने ग्रामीण क्षेत्रमा भएका महिलाहरू पनि खासै दुखी देखिनुहुन्न, किनभने उहाँहरूले पनि आफ्नो कृषि व्यवसायहरू गर्नुभएको छ। अनि यहाँ अब नगरले गर्ने कुरा पनि उहाँहरूको सुविधाको लागि दिनुभएको छ होइन। अब अहिले त धेरै ठाउँहरूमा कृषिको विकासहरू पनि भइरहेछ, त्यसबाट महिलाहरू खासै ग्रामीण क्षेत्रमा पनि दुखी देखिनुहुन्न, यो सहरी क्षेत्रमा पनि राम्रै छ आफ्नो व्यवसायमा।
तपाईँ आफ्नै व्यवसायमा व्यस्त हुनुहुन्छ कि तपाईँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ अथवा चाहिँ जानुहुन्छ कहिलेकाहीँ महिलाका समस्या बुझ्न?
होइन, जान्छु सर। मैले यस्तो अब व्यवसाय नै भनेर म व्यवसायमा नै एकदम तल्लीन हुन्न, किनभने होइन समय जता पनि दिनुपर्छ, सकिन्छ। मैले अब भन्नुपर्दा इन्सुरेन्सको कामहरू पनि गर्छु क्या, यो यसमा पनि संलग्न छु। अनि यो जस्तै हाम्रो सामाजिक कामहरू कुनै पनि कहाँबाट मलाई फोन आयो भने म जान्छु, त्यसमा नजाने होइन। एकछिन पसल बन्द गर्ने हुन्छ कि कसरी हुन्छ जान्छु, मैले म्यानेज चाहिँ गर्छु। समय चाहिँ जसो तसो पनि निकाल्न सकिन्छ, इच्छा नै हो सबभन्दा ठुलो।
महिला हिंसा छ देख्नु भएको छ अहिले पनि कुटपिट हुने अथवा चाहिँ रक्सी खाएर कुट्ने त्यस्तो त्यस्तो केसहरू सुन्नु भएको छ?
अहिले खासै हाम्रो यो भिरकोटमा
मेयर साहबले त भनिदिनु भयो यहाँ न्यून छ भनिदिनु भएको छ।
हजुर, अहिले खासै मैले देखेको छैन, हामीले देखेको कुरा भन्नुपर्छ सर होइन। अब यत्तिकै हिंसा छ यो छ भनेर पनि भएन, अहिले हाम्रो नगरभित्र खासै त्यस्तो देखिँदैन, अहिले लगभग राम्रै देखिन्छ।
यो नगरका महिला अथवा चाहिँ भिरकोट नगर पालिकाका महिलालाई चाहिँ केन्द्र स्तरसम्म स्थापित गर्नका लागि, राजनीतिमा स्थापित गर्नका लागि के गर्नु पर्ला? राजनीतिक दलले के गर्नु पर्ला अथवा यहाँको स्थानीय सरकारले के गर्नु पर्ला, सङ्घ संस्थाले के गर्नु पर्ला उहाँहरूको त्यहाँसम्मको पहुँच बनाउनका लागि?
हामी महिलाहरूलाई अब हरेक कार्यक्रमहरूमा सहभागी गराउने अनि त्यसमा उहाँलाई बुझाउने अनि बुझाएर हरेक ठाउँहरूमा उहाँलाई कोटाहरू दिएर राम्रोसँग अगाडि बढाउन सक्नुभयो भने र महिला नै पहिलो कुरा महिला नै अगाडि बढ्न सक्नुभयो भने अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ।
साइराजी, यो मिठो संवादका लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन आई टेलिभिजनको प्रस्तुति महिला मफसल महिला आवाज हेर्दै हुनुहुन्छ। यहाँ समक्ष हामी कुराकानी राख्दैछौँ, महिलाका गतिविधि, उहाँहरू के कसरी अगाडि बढ्दैछन् यी कुराकानी राख्दैछौँ। र अहिले भने छोटो व्यापारिक विश्राममा जान चाहन्छु, त्यस पश्चात पुनः उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि प्रतीक्षा गर्नुहोला।
आरोग्यधाम होमियोप्याथिक हस्पिटलमा निको भएका रोग र समस्याहरू: एक हर नचल्ने, मुख बाङ्गो हुने, बोल्न नसक्ने, बात, हाड जोड्ने, नसाका रोगहरू, युरिक एसिड, हड्डी खिएको, नसा च्यापिएको, ढाड दुख्ने, पाइल्स, दिशा गर्न गाह्रो हुने, दिशा गर्दा रगत आउने, मासु पलाएको, फिसर, फिस्टुला, पिनास तथा नाकको एलर्जी, रुगा लागिरहने, दम बढ्ने, हाच्छिउँ आउने, दम रोग, खोकी लागिरहने, कपाल झर्न तुरुन्तै रोक्ने, उमार्ने, लामो बनाउने, छालाका हरेक समस्याहरू, डन्डीफोर, चिलाउने, कालो पोतो आदि, महिनावारी गडबडी तथा स्त्री रोगहरू, टन्सिल, हात खुट्टामा आउने मुसा, पेटका नयाँ तथा पुरानो रोगहरू, ग्यास्ट्रिक, अल्सर, कब्जियत, भोक नलाग्ने, पेट पोल्ने, फुल्ने, अमिलो पानी आउने, मृगौलामा पत्थरी पर्ने जस्ता समस्याहरू आदि। उच्च रक्तचाप, सुगर र थाइरोइड जस्ता समस्या भएमा तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्क आरोग्यधाम होमियोप्याथिक हस्पिटल प्राली तथा आरोग्य होमियो फार्मेसी, पोखरा 10 इन्द्रचोक, पोखरा रङ्गशाला नजिकै। 24 घण्टा सेवा भइरहने जानकारी गराउँदछौँ।
CG Brows and Nails Training Institute, Chipledhunga, Pokhara, opposite to Vishal Bazaar. Our services: nail extension and refill remove, eyelash extension, eyelash lifting, microblading, manicure, pedicure, full body waxing, bikini wax, makeup, facial treatment, hair care, hair color, hair cut and more. Join our courses: nail technician, microblading, manicure, pedicure, eyelash extension, eyelash lifting, makeup and hairstyle with hairbrush makeup, haircut, full body wax including bikini wax, micropigmentation. CG Brows and Nails Training Institute, Chipledhunga, Pokhara, opposite to Vishal Bazaar. Contact 061 536 430 and 461 974, 9826 104628 and 9856 026492.
Of the purity of nature, Lotus Spring Water, Pokhara 26, Rakhidanda. Contact 9819116170, 98560 4193. Natural taste with purity.
एउटा मेरो मन छ, सिँगार्छु म यसलाई। एउटा मेरो मन छ, सिँगार्छु म यसलाई। उसले भनोस् तिमी जुन हौ, तिमी फुल हौ, तिमी नै माया।
Bindeshwari Home Center and Furniture, furniture for all.
विगत 12 वर्षदेखि अन्नपूर्ण सुपर मार्केटभित्र रहेको DS Hanger and Dummy House अब नयाँ उत्साह सहित पन्थीगल्ली सर्वेश्वर मार्ग पन्थी डेरी अगाडिको घर एक तला माथि सुरु गरिएको जानकारी सम्पूर्ण ग्राहक वर्गमा गराउँदछौँ। हामी कहाँ ह्याङ्गर, च्यानल डमी, ब्राकेट, लुगा stand dummy, full dummy, half dummy, baby ladies पाइनुका साथै सम्पूर्ण पसल डेकोरेसनका सामानहरू पाइन्छ। साथै नयाँ पुराना पसल डेकोरेसन गर्नु परेमा हामीलाई सम्झिनुहोस्। फिटिङ सम्बन्धी काम हामीबाटै हुन्छ। सम्पर्क DS Hanger and Dummy House, Sarveshwar मार्ग, पन्थीगल्ली, पोखरा। फोन नम्बर 061 530 496, मोबाइल नम्बर 9856029842, 9846203080। प्रोपाइटर दीपक प्रसाद शर्मा।
पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा, नेपाली काङ्ग्रेस पार्टी कार्यालयसँगै। हाम्रा सुविधाहरू: निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्लेढुङ्गा 4, पोखरा, कास्की। Mobile number 9846032154। पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कसप तथा कारवासमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू: टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ। बाइक तथा स्कुटर सर्भिसिङ, कार वासका साथै रबिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना: पर्वत शर्मा अटो वर्कसप तथा कार वास, सिर्जना चोक, पोखरा, चालिसे साइकलको ठिक अगाडि। सम्पर्क नम्बर: भुवानन्द बस्याल 9806613506, मधुसूदन बस्याल 9806670481, बालकृष्ण बस्याल 9815181437। कृपया एकपटक सेवा गर्ने मौका दिनुहोस्।
Hello student, are you planning for abroad study for your bright future? No need to worry about it. We provide you the best IELTS, TOEFL, PTE course for fulfill your dream to study in Australia, America, Canada, Europe or Japan. The best and counseling service about your choice of the study with any destination of the world. Visit us at our office, Genius Education and Multi-Service Prali, New Road, Darbar Marga, Pokhara. Contact us 061 530 711, mobile 9846044555.
Welcome back, पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन आई टेलिभिजनको प्रस्तुति मौफसल महिला आवाज हेर्दै हुनुहुन्छ। यहाँ समक्ष हामी भिरकोट नगरपालिकाका महिलाहरूका कुराकानी राख्दैछौँ, गतिविधि राख्दैछौँ, कसरी अगाडि बढ्दैछन् यहाँका महिलाहरू। मसँग कुराकानी गर्नका लागि मेरा अतिथि हुनुहुन्छ सरस्वती अधिकारी, जो नेकपाकी नेत्री हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद गोल्डन टेलिभिजनलाई पनि।
आराम हुनुहुन्छ?
आराम छ।
कस्तो छ यहाँको महिलाको अवस्था अहिले, राजनीतिक अवस्था कस्तो देख्नु भएको छ?
महिलाहरू चुलो चौकोमा सीमित हुनुहुन्थ्यो भने अहिलेका महिलाहरू आफ्नो पार्टीतर्फलाई लागि परिराख्नु भएको पनि छ।
पार्टी जिताउनका लागि या महिलाका अधिकार जिताउनका लागि, के का लागि लाग्छ महिलाहरू?
महिलाको अधिकार जिताउन प्लस पार्टीको लागि पनि।
के के भूमिका हुन्छ पार्टीमा, के के कार्य गर्नुपर्ने हुन्छ महिलाहरूले?
पार्टीमा आफ्नो पार्टीको लागि सबैलाई आफ्नो पार्टी राम्रै मानिएको हुन्छ। त्यसपछि पनि अब आफ्नो पार्टीको जित गराउन सबैसँग काम राम्रो गरेर उहाँहरूले अगाडि बढाएको हुनुहुन्छ भने महिलाहरू पनि आफ्नो ठाउँबाट महिलाको नेत्री आफू अघि बढ्नको लागि पनि उहाँहरूले राम्रै गरिराख्नु भएको छ, अगाडि हुनुहुन्छ पहिलाभन्दा।
आफू नेत्री बन्नका लागि मात्र पार्टीमा लाग्ने हो या समग्र महिलालाई चाहिँ नेतृत्व तहमा पुगाउनका लागि पार्टीमा सक्रिय हुने हो, के हो विचार अथवा चाहिँ कस्तो के का लागि लाग्छन् मलाई अझै स्पष्ट पार्नुहोस्।
महिला हजुर, अनि जस्तै महिलाहरू अगाडि बढेर केही म गर्नुपर्छ भन्ने खालको उद्देश्य लिएर महिलाहरू अगाडि हुनुहुन्छ। पहिला जस्तो अब घरायसी कामहरूमा मात्रै सीमित नभएर आफ्नो काम कुनै पनि कार्यक्रमहरू तालिमहरू जस्तो लिएर पनि उहाँहरू सिक्नको लागि अगाडि हुनुहुन्छ पहिलाभन्दा।
कति विकास देख्नु भएको छ आर्थिक रूपले, नैतिक रूपले, राजनीतिक अवस्था अथवा चाहिँ सामाजिक रूपले यहाँका महिलाहरू कति सक्रिय छन् अनि विकास भएका छन्? साँच्चै महिला हिंसाबाट मुक्त छन्? साँच्चै शैक्षिक अवस्था विकास भएको छ उहाँहरूको?
विकास छ पहिलाभन्दा, जस्तै शिक्षित पनि छन्। पहिला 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 जस्तै छोडिएका, पढ्दा पढ्दै छोडिएका महिलाहरू पनि त्यसमा थप शिक्षा लिएर अगाडि बढ्नु भएको छ र पढ्नै पर्छ, हामी अगाडि हुनैपर्छ भनेर आफ्नो घर व्यवस्था मिलाएर पनि महिलाहरू अगाडि हुनुहुन्छ अहिलेको हकमा।
महिलाले राजनीति गर्दा सहज कि व्यवसाय गर्दा सहज, अथवा चाहिँ व्यवसाय गर्दाखेरि प्रगति बढी गर्छ अथवा राजनीति गर्दाखेरि प्रगति बढी गर्छ? तपाईँको विचार दृष्टिकोणले एउटा चाहिँ नेत्री पनि हुनुहुन्छ तपाईँ, के गर्दा बढी प्रगति देख्नुहुन्छ अथवा चाहिँ सहज देख्नुहुन्छ?
हजुर, सहज त घरदेखि व्यापार सम्पूर्ण कार्यहरू गर्नै पर्छ। राजनीतिमा मात्रै भिडेर जीविका चल्दैन महिलाहरूको लागि। जस्तै जे जानिन्छ आफूले एउटा एउटा पेसा गरेरै उहाँहरूले गर्नुभएको छ भने अब जस्तै राजनीतिमा लाग्नु भएको छ, राजनीतिमा सक्षम भएर भने व्यापार कुनै पनि उद्देश्यहरू आफ्नो तरिकाबाट गर्ने महिलाहरूले एकुन्टा केही न केही सोच गरेर अगाडि हुनुहुन्छ।
यसको अर्थ चाहिँ तपाईँको पार्टीले अथवा चाहिँ तपाईँले के बुझ्नु भएको छ भने राजनीति भनेको सेवा हो, पेसा चाहिँ छुट्टै हुनुपर्छ।
हजुर हजुर, अब राजनीति यस्तो
तर पनि भ्रष्टाचार हुन्छ होइन, महिलाका नाममा आएको बजेट खाइन्छ भन्ने कुराहरू सुनिन्छ होइन, याद छ कि नै यो नगरको के अरे यो हाम्रो चाहिँ भिरकोट नगरपालिकामा त्यस्तो कुराहरू सुन्नु भएको छ कि भएको छैन तपाईँले? के छ अवस्था?
सुन्न सुनिएछ है, कुनै कुराहरू थाहा छ। म पनि एउटा ग्रामीण कृषि सहकारी संस्थाको व्यवस्थापक पनि हो। त्यसमा अब कुनै कुरा हिसाब किताब यताउता चाहिँ हामीलाई पनि केही कुरा थाहा छ र अब गर्दा गर्दै उहाँहरूले कुनै कुरा उहाँसँग जुन
त्यो कसले गर्छ? त्यो त सबैको सक्रियतामा होला नि होइन? महिलाहरूको लागि आएको बजेटहरू त्यसरी चाहिँ तपाईँले थाहा हुँदाहुँदै र नेत्री हुँदाहुँदै तपाईँले बाहिर ल्याउनु पर्ने, त्यो रोकथाम गर्नुपर्ने तपाईँको पार्टीको होला, स्थानीय पार्टीको पनि काम होला, त्यो किन गरेनन्, किन गर्नुहुन्न?
हजुर हजुर, त्यो अब सबै महिलाहरूलाई थाहा हुन्छ भन्नु हुँदैन नि त, फेरि कसलाई थाहा हुन्छ र।
अनि तपाईँको काम के? पार्टी नेत्रीको काम चाहिँ के हो? मतलब चाहिँ जनचेतना स्तर अथवा उकास्ने कुरा होला होइन, उहाँहरू समक्ष नपुगेका कुराहरू पुगाउने कुराहरू होला, त्यो कार्यहरू गर्नु हुँदैन
हजुर हजुर, कार्य गरिन्छ, हामी नगर्ने होइन।
कि नेताहरूको पछि पछि मात्र चाहिँ लाग्ने, आफू नेता बन्ने, त्यसो सत्तामा पुगिसकेपछि अथवा एउटा स्तर बनाइसकेपछि त्यो सोच हुन्छ, कस्तो हुन्छ? मलाई अलिक स्पष्ट पारिदिनुहोस् अलि।
होइन, अब यस्तो हो, नेता भएर हामी नेताको पछि मात्रै गुडेर हुँदैन, किनभने यहाँ जति रहनुभएका महिलाहरू अथवा पुरुष दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णसँग सहकार्य गरेर उहाँहरूको मन जितेर काम देखाएर सम्पूर्ण के अरे जनताहरूसँग हेलमेल गरेर उहाँहरूसँग जोडिएर मात्रै हामी नेता हुन सकिन्छ। सिधै गएर नेताको पछाडि लाएर कसैले पनि भोट दिएर नेता बनाउने वाला छैन।
सरस्वतीजी, मैले हजुरलाई के अनुरोध गरेँ अथवा चाहिँ क्वेसन गर्न चाहन्छु भने भिरकोट नगरपालिकामा अहिले पनि पुरुषहरू आफ्नो महिलालाई बाहिर जान दिने अवस्था छैन।
हजुर
तपाईँले पक्कै पनि राम्रो समय, लामो समय राजनीति गर्नुभएको छ, नेतृत्व गर्नुभएको छ, त्यो अवस्था अहिलेसम्म पनि जिउको त्यो किन होला?
हजुर हजुर,
किन उहाँलाई चाहिँ महिला अगाडि आउनुपर्छ त महिला चाहिँ विकास गर्नुपर्छ भन्ने चेतना वृद्धि भएन?
वृद्धि त भएकै हो, नभएको होइन। सबै कुरा चाहिँ हामीले सबै कुरा त्यसलाई निर्मूल गर्न त सकिएको छैन, तर पहिलाको दूरीमा त महिलाहरू अगाडि नै हो अहिलेको हकमा। अनि अब कुनै कुराहरू छ कमी कमजोरी नभएको होइन। अब महिलाहरूको लागि आएको बजेटहरू यो पनि कतिपय त अब जुन शाखाहरूमा आएछ भने त्यो कुराहरू बाहिर थाहा पाउनु पर्यो, त्यो शाखामा हामीहरू पनि हुन पर्यो। सिधै नेता हो राजनीति गरियो भन्दैमा सबै कुरा त्यहाँभित्रको भूमिका थाहा हुँदैन, कतिपय कर्मचारीको हकमा हुन्छ त्यो, कि त्यो सञ्चालक समितिमा रहेर थाहा पाउनु पर्यो हामी।
तर तपाईँ जस्तो यत्रो नेतृत्वमा पुगेको महिलाले मलाई थाहा हुँदैन भन्दै हुनुहुन्छ भने सामान्य स्तर अथवा चाहिँ ग्रामीण महिलाहरू अथवा चाहिँ होइन जो घर धन्दामा व्यस्त छन् ती नारी अथवा चाहिँ ती महिला दिदीबहिनीलाई चाहिँ कसले भनिदिने, कसरी थाहा पाउने?
हजुर
हामी मिडियाले मात्र भन्ने हो कि अथवा कसरी थाहा पाउने?
हजुर,
को हो यसको जिम्मेवार?
होइन, यसको लागि हामीले सक्दो हामीले प्रयास गरेकै छौँ। महिला दिदीबहिनीहरूलाई हामीले कुन ठाउँबाट कसरी अगाडि लैजानुपर्छ, पार्टीगत रूपले नभइकन पनि हामी एउटा सामाजिक रूपले पनि हामी महिलाहरूलाई अगाडि बढाएकै छौँ। त्यति साह्रै पछाडि पर्नुभएको छैन अहिलेको महिलाहरू। हो, कोही कोही आफ्नो समस्याले त्यो हुने कुरा छुट्टै छ, तर अहिलेको महिलाहरू अगाडि नै हुनुहुन्छ पहिलाभन्दा। सबै कुरो बुझिसक्नु भएको छ उहाँले, र त्यस प्लस हामी बुझाउनेमा पनि छौँ कि।
के के बुझ्नु भएको छ अहिलेसम्म? यहाँको कतिपय दिदीबहिनीहरू अहिलेसम्म पनि शैक्षिक अवस्था उहाँहरूको उन्नति भएको अवस्था पनि छैन होइन, विकास भएको अवस्था पनि छैन। तपाईँ भन्दै हुनुहुन्छ सबै कुरा बुझिसक्नु भएको छ, के के बुझ्नु भएको छ?
हजुर,
उहाँहरू महिला उद्यमी कति छन् यो नगरपालिकामा होइन, व्यवसायमा कति महिलाहरू चाहिँ सक्रियता छन्? तपाईँले हेर्नु भएको छ, भेटघाट गर्नु भएको छ, जानु भएको छ ती महिलाहरूसँग कुरा गर्न?
कतिपय कुरा त अब राजनीतिको तर्फबाट पनि अब यहाँको मेयर उपमेयरहरू अब उहाँहरू हाम्रो जस्तै हामी नेकपा एमालेपट्टि हामी सरकारपट्टि छौँ भने उहाँहरू आफ्नो तर्फपट्टि हुनुहुन्छ भने त्यसमा आफ्नो तर्फले खिचिँदै गइरहेछ कि कतिपय कुरा एकले अर्कोलाई नभन्ने चाहिँ चलन छ, त्यसले गर्दा पनि कतिपय कुरोमा मार परिरहेको छ।
हामी आरोप प्रत्यारोप मात्र गर्ने हो कि साँच्चै महिलाको विकास गर्ने हो, महिला विकासका लागि हामी लाग्ने हो, के हो खास कुरा?
होइन, त्यो महिला विकास चाहिँ गरिएको छ, गर्ने पनि छौँ। अबदेखि हामी यसभन्दा अझ योभन्दा उच्च राख्ने छौँ अझ पनि हामी महिलाहरूको लागि, तर गरिएकै छ अहिलेसम्मलाई।
महिला
हामीले महिलाहरू त्यस्तो गर्न हुँदैन, उहाँहरूलाई कुनै पनि तालिमहरूदेखि लिएर शिक्षा चाहिएकोलाई शिक्षा अथवा जे कुरा आवश्यक छ त्यसमा सक्दो हामी कोसिस गरेर अगाडि बढेकै छौँ। त्यति तल हामी देखिरहेका छैनौँ। त्यस्तो खालको हुने महिलाहरूले पनि हामीसँग उहाँहरूले सम्पर्क गरिदिएर हामीले पनि उहाँहरूलाई उहाँहरूको आवश्यकतालाई खोज गरेर हामी केही न केही उहाँलाई माथि लैजाने कार्ययोजना चाहिँ हामी बनाएकै छौँ।
प्रत्येक पार्टीले आफ्नो अथवा चाहिँ आफ्ना नेताहरूलाई, महिला नेत्रीहरूलाई किन उपमा मात्र टिकट दिन्छ अथवा उपमा मात्र चाहिँ स्थान दिन्छ, प्रमुख किन बनाउँदैन अथवा चाहिँ मुख्य अधिकार किन दिँदैन, कार्यकारी अधिकार किन दिँदैन?
अब यही महिलाहरूको पहिला पहिलादेखि नै महिलाहरू अलिकति अगाडि नहुने, आफ्नो हक अधिकार नखोज्ने, त्यही 33%मा मात्रै सीमित हुने हुनाले अहिले महिलाहरूको तल परिरहेको। किनभने अहिलेको हकमा अब जस्तै उपमेयर चाहिँ महिला हुनुपर्छ भन्ने एउटा आफ्नो ठाउँ महिलाहरूले अहिले जुधेर उहाँसँग अधिकार लिन सक्नुभएको हुनाले एउटा महिलाको कोटा चाहिँ त्यसरी पाउने गरियो। तर मेयर पनि हुनुहुन्छ, मेयर पनि हुन पाउनु भएको छ र यसरी।
केही ठाउँमा अथवा चाहिँ केही अपवादमा चाहिँ मेयर पनि भएका छन् अथवा चाहिँ राष्ट्रपति पनि भएका छन् हुन त, तर पनि कति अधिकार पायो त अथवा चाहिँ गाउँ होइन ठाउँकोले चाहिँ कतिको स्थान पायो त, कति विकास भयो त, आर्थिकका कुराहरू रहन्छन्, मुख्यतः आर्थिक नै हो होइन?
हजुर हजुर हजुर,
के लाग्छ तपाईँलाई, आर्थिक विकास भयो भने महिलाहरूको हिंसा न्यून हुन्छ अथवा चाहिँ उहाँहरूको अन्य विकासहरू पनि हुन्छ जस्तो लाग्छ कि लाग्दैन, के लाग्छ तपाईँलाई?
हो नि, त्यो त अब आर्थिक स्रोतहरू जुट्यो भने महिलाहरूलाई कुनै पनि काम गर्नको लागि सजिलो हुन्छ। आत्माले सकेर पनि उहाँहरूले आफ्नो आत्मबलले अगाडि बढ्छु भनेर पनि कतिको आर्थिक अवस्था कमजोरी भएको हुनाले पनि अगाडि आउन सकिराख्नु भएको छैन। त्यसरी नै महिलाहरूको लागि।
तपाईँको पार्टीको अबको महिलाहरूका लागि कार्यहरू के के छन् बताइदिनुहोस् न। के के कार्य गर्दैछ महिलाहरू विकासका लागि अथवा चाहिँ महिलालाई चाहिँ मुख्य स्थानमा ल्याउनका लागि, कार्यकारी अधिकार दिनका लागि के के गर्दैछ?
अब पार्टीगत रूपमा पनि आफ्नो भूमिकामा रहेर हामीले सक्दो प्रयास गरेर पनि अलिकति माथि लैजाने कोसिस गरिरहेका छौँ।
भिरकोट महिला भिरकोट नगरपालिकाका महिला विकासका लागि तपाईँले व्यक्तिगत के के गर्नुभएको छ? कहीँ जानुभएको छ, मुद्दा मामिला मिलाउन जानुभएको छ, सहयोग गर्नुभएको छ, के के छ तपाईँको कार्यहरू? कसरी सम्झिने हामीले तपाईँले नेतृत्व कसरी, नेत्री कसरी मान्ने अथवा चाहिँ तपाईँले गरेका कार्यहरू के के छन्,
गरिरहेको छु त्यो। मैले जस्तै अब जस्तै राजनीतिकमा त्यो ठाउँमा म रहेर गरेँ भने जस्तै राजनीतिक देखि अरू बाहेक पनि मैले जस्तै मुद्दाहरूमा यताउता परेको ठाउँमा नि मैले मेलमिलाप पनि केही काम गर्थेँ अदालतमा गएर, के अरे जिल्ला अदालतमा गएर भने गाउँमा कुनै कुराहरू त्यस्तो नराम्रो खालको व्यवहार उहाँहरूलाई अप्ठ्यारो परेको ठाउँमा महिलाहरूलाई मैले सहयोग गरेर कसरी जाँदा हुन्छ अथवा आर्थिक
त्यागहरू, तपस्याहरू? कस्ता मुद्दाहरू, कस्ता समस्याहरू देख्नुभयो त महिलाहरूका?
जस्तै अब कतिपय महिलाहरू अलपत्र परेर अब श्रीमान पक्ष डिभोर्स हुन आवश्यक छ अथवा उहाँहरूसँग मेल हुनलाई आवश्यक छ, उहाँहरू आफ्नो घर परिवार नमिलेर छुट्टा छुट्टै हुनुहुन्छ, उहाँलाई एकै ठाउँमा बनाउने कोसिस पनि मैले गरेको छु र छुट्टिनै पर्ने खालकोलाई उहाँलाई छुट्याएको पनि छु भने धेरै जसो महिलाहरूलाई मैले सहयोग गरेकै छु र संस्थामा बसेर पनि मैले महिलाहरूलाई कुनै सानोतिनो व्यवसाय गरेर खान्छु भन्ने जस्तो महिलाहरूलाई पनि मैले उहाँहरूलाई ऋणको रूपमा दिएर पनि मैले उहाँ अगाडि बढाएर केही सहयोग गरेको छु।
ऋण उपलब्ध गराउने कुराहरू होइन।
हजुर
अनि तपाईँको जिम्मेवारी पर्छ कि पर्दैन? भिरकोट नगरपालिकाका व्यवसायहरू अहिले सबैभन्दा बढी मारमा परे, अर्थतन्त्र भनेको फेरि व्यवसाय नै हो।
हजुर
ती व्यवसायहरूलाई चाहिँ सहयोग गर्नुपर्ने अथवा चाहिँ एउटा नेत्रीको हैसियतले अथवा चाहिँ त्यसमा तपाईँको भूमिका रह्यो कि रहेन?
हजुर
पछिल्लो समयमा कोभिड-19 ले गर्दाखेरि भएका विपद, आएका विपदलाई चाहिँ समाधानतर्फ तपाईँको कस्तो भूमिका रह्यो?
हजुर। यसको लागि अब त्यस्तै आवश्यक परेका महिला अथवा पुरुष दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई त्यस्तै अब खानाहरूको यताउता बसोबासको लागि अप्ठ्यारो पर्नेलाई पनि केही सहयोग गऱ्यौँ। जस्तै हामी संस्था मार्फत पनि नगरपालिका मार्फत पनि हामी गएर केही सहयोग गरेर गर्नुपर्छ है कुनै कुरा सहयोग भनेर त्यसरी पनि हामी अगाडि बढेका छौँ। त्यस्तो लास्ट चान्ससम्म हामीले अप्ठ्यारो पर्ने गरी कसैलाई पनि गरिएन।
भिरकोट नगरपालिकाका महिलाहरूलाई चाहिँ केन्द्रमा कसरी पुर्याउन सकिन्छ अथवा चाहिँ केन्द्रको नेतृत्व कसरी प्रदान गर्न सकिन्छ, ग्रहण गर्न सकिन्छ, केही छ योजनाहरू, कार्ययोजनाहरू? अब चाहिँ यो पछि म यो गर्छु भन्नेहरू केही छ प्लानहरू?
प्लानहरू अब जति सक्दो भइसकेका कार्य छन् भने अबको हकमा पनि हामीले आफ्नो मौका पाएसम्म महिलाहरूलाई अगाडि लान सकिन्छ।
मिठो संवादका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु, समयका लागि आभार व्यक्त गर्न चाहन्छु।
हस्, नमस्कार।
म भिरकोट नगरपालिकामा छु अथवा चाहिँ यहाँका महिलाहरूका कुराकानी राख्दैछु। तपाईँ माझ महिला साँच्चै विकास भएका छन्, तपाईँ हामीले राष्ट्रपति पनि पाएका छौँ। यो माने हेर्ने हो भने साँच्चै महिला विकास भएकै पनि हुन्, तर स्थानीय स्तरमा गएर हेर्ने हो भने महिला जहाँका तहीँ देख्न सकिन्छ अथवा चाहिँ उहाँको किन विकास हुन सकेन, उहाँकै मुखारबिन्दुबाट यहाँ समक्ष राख्दैछौँ। म जोड्न चाहन्छु भिरकोट नगरपालिकाका सामाजिक क्षेत्रमा सक्रिय महिला हुनुहुन्छ लक्ष्मी थापा। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्कार, मेरो नाम लक्ष्मी थापा।
राम्रो हुनुहुन्छ।
हजुर,
सामाजिक क्षेत्रमा चाहिँ आबद्ध हुनुहुन्छ, विभिन्न आमा समूहको अध्यक्ष पनि हुनुहुन्छ। के के कार्य हुन्छ चाहिँ सामाजिक महिलाको अथवा चाहिँ सामाजिक सेविकाको?
के के कार्य हुनुभन्दा पनि अब सबैमा सर्वप्रथम त जनचेतना हुनु पर्यो। त्यस्तै चेतना जगाउने, सबैलाई यसो अब राम्रो कामको सल्लाह सुझावहरू दिने।
टोलको अध्यक्ष पनि हुनुहुन्छ, विभिन्न आमा समूहमा पनि हुनुहुन्छ। आमा समूहको अध्यक्ष भइसके पश्चात त्यो समाजमा, त्यो ठाउँमा जुनमा तपाईँ अध्यक्ष हुनुभयो, त्यो थोरै परिवर्तन आएको छ कि छैन? के छ अवस्था?
आछ।
के के परिवर्तन ल्याउनु?
अब कुनै यस्ता सामाजिक कार्यहरू हुन्छन्, केही सभा सम्मेलन भेलाहरू हुन्छन् होइन, सामाजिक कार्यहरू गर्नु अरू सबैमा हामी यस्तो गर्नुपर्छ, यस्तो बेलामा हामीले यसरी गर्नुपर्छ भन्ने त्यस्ता सल्लाह सुझावहरू हामी एकजुट भइन्छ।
तपाईँको
यताउता गर्नको लागि पनि कसैलाई केही कुराको आवश्यक छ भने त्यो ठाउँमा पनि पुगिन्छ। केही अप्ठ्यारो गाह्रो साह्रो परेको ठाउँमा पनि हामी पुगिन्छ। त्यही अनुसारले आफूले जस्तो सकिन्छ।
गाउँमा अथवा चाहिँ टोलमा भएका महिलाका पीडालाई समाधान गर्ने कार्यहरू गर्नुहुन्छ।
हजुर,
तपाईँ कहाँ आउँछन् कार्य त्यस्ता चाहिँ समस्या लिएर आउँछन् कि सिधै नगरपालिका हाम्रो मेयर साहबका पुग्छन्?
होइन, एउटा व्यक्तिले मात्रै गर्न सक्ने त होइन नि। अब हाम्रो समूहमा आउँछ, पहिला आमा समूहमा के अरे थाहा हुनु पर्यो, जानकारी गराउनु पर्यो। आमा समूहले नसके बल्ल नगरपालिका यताउता कसरी हुन्छ, के आएर हुन्छ।
तपाईँ सामाजिक क्षेत्रमा चाहिँ सक्रिय हुनुको कारण चाहिँ किन, के नि
सक्रिय हुनु कारण त अब
के का लागि?
के का लागि भन्दा नि अब गाह्रो साह्रो अप्ठ्यारो परेको बेलामा सबै मिलेर एकजुट भएर गरे त्यसको समाधान हुन्छ होला, एक्लैले सम्भव हुन्न भन्ने।
एकताका लागि।
एकताका लागि।
के छ यहाँको सोच चाहिँ भोलिका दिनमा चाहिँ तपाईँलाई राजनीतिमा पनि देख्न सकिन्छ अथवा चाहिँ केही सम्भावना सोच्नु भएको छ?
खै खासै त्यस्तो त केही पनि छैन।
अहिले चाहिँ त्यस्तो केही सोच्नु भएको छैन।
होइन।
सामाजिक क्षेत्रमा सक्रिय हुने यहाँको चाहना।
हजुर।
घर परिवारको सपोर्ट कस्तो रहेको छ?
राम्रै छ।
महिलाहरूलाई बाहिर आउन दिँदैनन्, बाहिर आउन दिँदैनन् भन्ने कुराहरू चाहिँ आरोप लाग्छ पुरुषहरूलाई, कतिको स्वीकार्नुहुन्छ तपाईँ?
त्यस्तो छैन ममा, मेरो परिवारबाट।
यहाँ तपाईँमा मात्रै हो, अरू अन्य चाहिँ महिला दिदीबहिनीको अवस्था कस्तो छ? उहाँहरूको घर परिवारले त्यो दबाब दिन्छन् कि भन्छन् कोही तपाईँलाई आएर कि जति हामी अथवा चाहिँ आमा समूह भनेपछि एउटा चाहिँ मन खोल्ने ठाउँ पनि हो त्यहाँ, अनि कुनै दिदीबहिनीले खोल्छन् कि मैले मेरो घर परिवारले यो गरिदिए सायद म पनि यो गर्थेँ, अथवा भिरकोट नगरपालिकालाई म राष्ट्रिय स्तरसम्म चिनाउँथेँ तर मेरो घर परिवारले गर्न दिएन, यस्ता कुराहरू सुन्नुहुन्छ?
हजुर।
के के सुन्नुहुन्छ?
खै भिरकोट नगरपालिकामा अहिलेसम्म त्यस्तो बन्देजमा छ होला जस्तो लाग्दैन। घर परिवारबाट त्यस्तो दबाबमा कोही महिला हुनु होला जस्तो लाग्दैन है।
लाग्दैन अथवा चाहिँ तपाईँलाई जानकारी छैन?
छैन मलाई जानकारी।
तपाईँको कार्य मात्रै त्यति हो, मतलब चाहिँ केस मिलाउने आएका चाहिँ त्यहाँ
होइन, त्यस्तो केस मिलाउने भन्दा पनि अब परिआएको बेलामा अब आफूले जस्तो जे गर्न सकिन्छ त्यही गर्ने।
के के देख्नु भएको छ त महिलाहरूको समस्या? टोलमा के के देख्नु भएको छ तपाईँले?
महिलाहरूको समस्या त एउटा महिलाहरूमा चेतनाको कमी छ होइन, आर्थिक कमी कमजोरी छ। महिलाहरूले केही गर्न सक्ने एउटा सिपमूलक केही व्यवसायमूलक है केही गर्नुको अलिक पछि नै हुनुहुन्छ।
तपाईँको आमा समूहले त्यो ती चेतनामूलकका कार्यहरू, चेतना जगाउने कार्यहरू गर्छ कि गर्दैन?
एउटा आमा समूहले त सामान्य के गर्ने हो र चेतना जगाउने उस गर्ने भन्ने त
आमा समूहले गर्दैन। आमा समूहले गर्ने कहिलेकाहीँ त्यस्तो कार्य गर्ने अथवा चाहिँ होइन घर घरमा जाने, यो चाहिँ आफ्नो यस्ता कार्यहरू गरेको छ गरेको छैन?
गरेछ।
गरिराख्नु भएको छ। तालिम आयोजना गर्ने प्रभावकारी
त्यस्तो हाम्रो आमा समूहलाई ठुलै त्यस्तो छैन, सामान्य तरिकाबाट गरिरह।
त्यसले प्रभावकारी गर्छ, प्रभावकारी हुन्छ, महिलाहरू चेन्ज हुन्छ, महिला दिदीबहिनीहरू परिवर्तन भएको छ?
हुन्छ नि,
के के भएका छन् त्यो परिवर्तन? अथवा चाहिँ तपाईँको उसमा चाहिँ लत कुलतमा फँसेका युवा युवतीहरूलाई पनि तपाईँले चाहिँ व्यवस्थापन गर्ने त्यस्ता कुराहरू हुन्छन् कि हुँदैनन्? सरसफाइका कुराहरू होलान्,
हुन्छ, टोलमा सरसफाइ हुन्छ, आफ्नो आफ्नो
सरसफाइ राख्ने, सरसफाइ गर्ने।
सरसफाइ राख्ने, बालबच्चाहरू यसो बिग्रिएकोलाई सल्लाह सुझाव दिने, त्यस्तै त्यस्तै सामान्य कार्यहरू भइरहन्छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मिठो कुराकानीका लागि। हवस्, thank you so much.
धन्यवाद।
पुनः स्वागत छ यहाँ समक्षमा जोड्न चाहन्छु। व्यवसायी महिला हुनुहुन्छ, महिला व्यवसायी हुनुहुन्छ पार्वती अधिकारी, उहाँका कुराकानी जोड्न चाहन्छु। कसरी अगाडि बढ्दै हुनुहुन्छ, कसरी व्यवसाय गर्दै हुनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद गोल्डन आइडी टिभीलाई।
आराम हुनुहुन्छ?
हजुर,
एउटा महिलाले व्यवसाय गर्दा कतिको गाह्रो हुन्छ?
गाह्रो हुन्छ।
के के पुरुषले सहयोग गरिदिँदाखेरि सहज हुन्छ तपाईँलाई?
टाढोबाट सामानहरू ल्याउने, खरिद गरिदिने, घरमा ल्याइदिने सहयोगहरू गरिदियो भने पुरुषले हातमा हात मिलायो भने आफूलाई पनि सहयोग हुन्छ। बच्चाहरू हेर्नुपर्छ महिलाले।
सहज हुन्छ।
हजुर,
धार्मिक स्थलहरू के के कस्ता छन् यहाँ?
राम्रो छ धार्मिक स्थलहरू, होमस्टेहरू पहिलाभन्दा राम्रो बनाएर विकसित भएछ यो नगरपालिका भएपछि
स्थानीय सरकारले तपाईँलाई काम कार्यहरू, तपाईँका विकासका लागि केही कार्यहरू गरेको छ कि छैन? के छ?
गर्नुभएछ।
के के गर्नुभएको छ?
अब व्यवसायको लागि फोहोर मैलाहरू सङ्कलन गरेर डम्पिङ साइटमा लैजानुभएछ बेला बेलामा।
तपाईँले तालिमहरू प्रदान गर्ने कामहरू गर्छ कि गर्दैन? विभिन्न सङ्घ संस्थाहरूले गर्छन् कि गर्दैनन्? तालिम पाउनु भएको छ?
म चाहिँ तालिम चाहिँ लिए छैन, म एउटा सिङ्गल मात्रै छु व्यापारी, घरमा अरू सहयोग गरिदिने कोही छैन। त्यसपछि म तालिम लिनमा सहभागी भएको छैन।
तालिम लिनु भएको छैन अथवा चाहिँ त्यस्ता जानकारी त हुन्छ नि तपाईँलाई?
जानकारी त हुन्छ,
जानकारी हुन्छ, तर तपाईँले त्यो समय अभावका कारण
समय पुगे छैन।
पुगेको छैन। कसरी सहयोग गरिदियो भने तपाईँलाई सहज हुन्थ्यो? स्थानीय सरकारले के गरिदियो भने तपाईँको जीवन स्तर अलिक उकासिन्थ्यो, सहज हुन्थ्यो तपाईँलाई? के गुनासो छ स्थानीय सरकारसँग?
त्यस्तो खासै केही छैन।
यहाँका महिलाहरू के व्यवसाय गर्छन्, के व्यवसाय गर्न रुचाउँछन्?
सामान्य अब व्यापारीमा आबद्ध छन् महिलाहरू धेरैहरू। प्राय पसलहरूमा महिला नै बसेको देख्छु साथीहरू, त्यही नै हो।
तपाईँ कुन व्यवसाय गर्दै हुनुहुन्छ?
रासन पसल।
रासन पसल गर्नुहुन्छ।
हजुर।
कति समय भयो काम गर्न थालेको?
म त भयो 28-29 वर्ष।
रासन पसल गरेको 28-29 वर्ष भयो।
हजुर।
लामो समय गर्नुभएको छ।
हजुर। म एउटा द्वन्द्व पीडित महिला पनि हुँ।
कस्तो छ? पीडा पनि छ तपाईँसँग?
हजुर। मेरो 61-60 सालमा मेरो श्रीमान बेपत्ता हुनुहुन्छ। मेरो 3टा बच्चाहरू छ। म एउटा नेपाल सरकारको द्वन्द्व पीडित महिला पनि हुँ।
ए
भिरकोटको।
भने 30-32 वर्षदेखि चाहिँ रासन पसल, रासन व्यवसाय गर्दै आउनु भएको छ।
हजुर।
सहयोगी मान्छेहरूले साथ दिएर गर्दै हुनुहुन्छ कि एक्लै आँट्नु भएको छ?
होइन, सहयोग छ मलाई। आफ्नो इष्टमित्र, घर परिवार, टोल समाज सबैले त्यस्तो।
व्यवसाय गर्दाखेरि वरिपरि छिमेकीहरूले चाहिँ कस्तो व्यवहार गर्छन् अथवा चाहिँ कसरी तपाईँलाई चाहिँ माया गर्छन्, के के गर्छन्, कस्तो हुन्छ?
होइन, म आफूलाई विश्वास छ होइन, मैले अरूलाई पनि नराम्रो सोच्दिनँ, नराम्रो उसले पनि हेर्दिनँ। म आफूलाई पनि राम्रै गर्नुभएको छ भन्ने विश्वास लाग्छ।
रासन व्यवसायमा चाहिँ कस्तो छ अथवा चाहिँ मुनाफाहरू होइन, घाटा नाफा के कस्तो र कतिको रिस्क छ?
मुनाफा कम छ रासन व्यापारमा। अरू व्यापारमा अब फ्यान्सी अरूहरूमा भन्दा रासन व्यापारमा कम मुनाफा हुन्छ।
खुसी हुनुहुन्छ यो व्यवसायमा तपाईँ?
अब खुसी हुन पर्दो रहेछ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु यो कुराकानीको लागि।
हस्, नमस्कार।
दर्शकबिन, आज हामी स्याङ्जाको भिरकोट नगरपालिका आइपुगेका छौँ। यहाँका महिलाहरूका अवस्था यहाँ समक्ष राख्यौँ। अर्को हप्ता अर्को ठाउँमा जाने नै छौँ, तर हामीलाई यो कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने भिरकोट उद्योग वाणिज्य सङ्घको सम्पूर्ण टिमप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। निर्देशकज्यू चिरञ्जीवी भुर्तेल दाईलाई पनि, चिरञ्जीवी भुर्तेलज्यूलाई पनि धन्यवाद व्यक्त गर्दै म देवेन्द्र बिदा चाहन्छु। हस्त नमस्कार।